सत्तारूढ दलकै असहयोगका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकार सञ्चालन कार्य फलामको चिउरा चपाएसरी भएको छ। सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारले गर्ने हरेक निर्णयमा बाधक बनिदिँदा प्रचण्डलाई सरकार चलाउनै हम्मे हम्मे परेको हो। राजदूत नियुक्तिदेखि मन्त्रीमण्डल पुनर्गठनसम्म ओलीले असहयोग गरेपछि प्रचण्ड थप अप्ठ्यारोमा परेका हुन्। बुधबारको भेटमा अध्यक्ष ओलीले भारत भ्रमणबारे प्रचण्डमाथि खनिएपछि दुई नेता बीचको सम्बन्धमै दरार आएको विश्लेषण हुन थालेको छ। सिंहदरबारमा भएको दुई नेता बीचको भेटमा अध्यक्ष ओलीले प्रचण्डले भारत भ्रमणमा जाँदा समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अन्य विशिष्ट व्यक्तिसँगको भेटमा नेपालको सीमा समस्याबारे कुरा नराखेको भन्दै प्रचण्डसँग असन्तुष्टि पोखेका थिए। सँगै ओलीले भारतका लागि नेपाली राजदूत फिर्ता बोलाएपछि अब आफूले भनेको व्यक्ति पठाउनु पर्ने बताएका थिए। जवाफमा प्रचण्डले इन्कार गरेपछि ओली झोक्किएका थिए। तर सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिएका ओलीले भेट राम्रो भयो भन्दै बाहिरिएका थिए।
अध्यक्ष के विषय भेटघाट भयो थोरै?
प्रधानमन्त्री प्रचण्डले अध्यक्ष ओलीले उठाएको विषयमा भारतीय प्रधानमन्त्रीसँग कुरा भएको र भारतले सीमा विवादबारे दुई देशबीचको उच्चस्तरीय वार्तामा छलफल गरेर टुङ्ग्याउने वचन दिएको बताएका थिए। भारत भ्रमण र राजदूत नियुक्तिमा चरम असन्तुष्टि पोखेका अध्यक्ष ओलीले मन्त्रीमण्डल हेरफेर गर्ने प्रचण्डको तयारीलाई समेत बाधा पुगेको छ। गत वैशाख 30 गते चौथो पटक संसदमा विश्वासको मत लिँदा विश्वासको मत दिएका नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा भित्र्याउन प्रधानमन्त्री प्रचण्डले एक साता अघिदेखि नै तयारी थालेका थिए। यसबारे प्रधानमन्त्री प्रचण्डले गत जेठ 22 गतेको भेटमा ओलीसँग यो कुराकानी गरेका थिए। तर ओलीले यसमा आनाकानी गरेपछि मन्त्रीमण्डल पुनर्गठनको तयारीमा धक्का लागेको छ। यसबारे बिहिबार अध्यक्ष ओलीसँग प्रश्न गर्दा सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुहोस् भन्दै पन्छिए।
अध्यक्षज्यू, मन्त्री परिषद हेरफेर गर्ने कुरो चले हो, केही प्रतिक्रिया, छोटो प्रतिक्रिया।
प्रधानमन्त्रीज्यूलाई सोध्नुहोस्।
तपाईँले मान्नु भएको छैन भन्ने कुरा छ, आफ्ना मन्त्रीहरू फिर्ता
मन्त्रीमण्डल हेरफेर गर्ने चर्चा साता अघिदेखि नै चलिरहँदा अर्का सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टी भने अनभिज्ञ छ। मन्त्री हेरफेरबारे एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रश्न गर्दा उनले यसबारे केही थाहा नभएको र प्रधानमन्त्रीलाई भेटेर सोध्ने बताए।
पुनर्गठन हुँदैछ भन्ने कुरा चलेको छ,
मलाई थाहा छैन, जानकारी नै छैन।
के छ यहाँको पार्टीबाट फिर्ता बोलाउँदै हो?
आज भेट हुँदा सोधौँ।
माधवको असन्तुष्टि र प्रचण्ड र ओलीको तिक्तताले गठबन्धन सङ्कटमा परेको विश्लेषण हुन थालेको छ। तर माओवादी र एमालेका नेताहरू भने दुई अध्यक्ष बीचको सम्बन्धमा कुनै दरार नआएको र सबै कुरा मिलेरै जाने सहमति भएको बताउँछन्।
त्यस्तो त बिल्कुलै छैन, किनभने बोल्नै नपाउने, लागेका कुरा भन्नै नपाउने भन्ने त हुँदैन। लागेका कुरा त खुला खुलस्त छलफल गरेपछि नै समाधान हुन्छ। बाहिर आएर गुनासो गर्दै हिँड्ने, भित्र चाहिँ केही छलफल नगर्ने हुँदा त्यसले समस्या ल्याउँछ। तर लागेका कुराहरू, भएका कुराहरू भित्रै वान टु वान छलफलमा आफ्ना कुराहरू राखे पछाडि त्यसलाई चाहिँ समाधान पनि आउँछ र सम्बन्ध सुदृढ भएर जान्छ। अहिलेलाई दुईजना अध्यक्षका बिचमा या प्रधानमन्त्री र सत्ताको प्रमुख ठुलो दलका अध्यक्षका बिचको सम्बन्धलाई लिएर जे टिका टिप्पणी गरेको छ त्यसमा कुनै सत्यता छैन। उहाँहरूका बिचमा अहिलेका सबै समस्याहरूलाई हल गरेर जानका निमित्त एकताबद्ध हुने नै कुरा छ, त्यही स्पिरिटमा छलफल चलिरहेको छ।
अब हाम्रो प्रधान के अरे अध्यक्षले पुनर्गठन गर्नलाई रोक्नुभयो भन्ने चाहिँ अब यो बाहिरी अरू कसैले गरिदिएको होइन, कमरेड केपी ओलीप्रति लालछना व्यक्त गर्न रहर हुनेहरूले अभिव्यक्त गरेको शब्द हुनुपर्छ। मलाई के लाग्दैन भने कमरेड केपी ओली नै हो कि यो मुलुक के अरे यो सरकार अस्थिर राख्नु हुँदैन, सरकार स्थिर हिसाबले लिएर जानुपर्छ भनेर हामीले त साँच्चै भन्ने हो भने त सरकार चलाउनको निम्ति दिएको समर्थन पनि हो मात्रै न हो होइन, हामीले चाहिँ के भाग मागेका छैनौँ।
त्यसो त प्रधानमन्त्री प्रचण्डले बेला बेलामा सरकारमा बसेर काम गर्न त्यति सजिलो नभएको भने बताउने गरेका छन्। यसअघिको एमालेसँगको गठबन्धनमा रहँदा ओलीले काम गर्न नदिएको र चर्को हस्तक्षेप गरेकै कारण सत्ता समीकरण बदल्नु परेको प्रधानमन्त्री प्रचण्डले बताएका थिए। पछिल्लो पटक प्रचण्ड र ओली बीचको यस्तो खालको संवाद यसै गरी चलिरहे सत्ता गठबन्धनमै ठुलै दरार आउन सक्ने टिप्पणी हुन थालेको छ।